सेलाएको छैन।
कहिले इन्डियन, कहिले चाइनिज, कहिले के भनेर अगाडि जेनजी आन्दोलनदेखि नै भनिरहेको छ त। अब यस्तो आरोपहरू फेरि अर्को पनि लाउँछन्।
स्वयं रासोपाले चाहे पनि प्रधानमन्त्री नआउने स्थितिमा हो अहिले।
प्रधानमन्त्रीज्यू नआउने भन्ने कुरै होइन, प्रधानमन्त्रीज्यू नआउने भन्ने कुरै होइन।
तपाईहरुले चाहे पनि
सभापतिज्यूमा त रवि लामिछाने
विकल्प छैन।
विकल्पहरू त किन नहुने, किनभने पार्टीमा नेताहरू भइ नै हाल्नुहुन्छ।
2052 सालमा मनमोहन अधिकारी हेलिकप्टरबाट खस्नुभयो हैन, दुर्घटना भयो, टिचिङ अस्पतालमा उपचार हुँदै थियो। त्यस्तो बेलामा समेत उहाँले अस्पतालको बेडबाटै संसदलाई सम्बोधन गर्नु
हो र। तपाईँहरूलाई सब अब तपाईँहरू सूचनामा खेल्ने मान्छे, जानकारी तपाईँहरूलाई छिटो हुन्छ।
होइन, अर्थमन्त्रीले जवाफ दिनुहुन्छ अरे, उहाँले भनिसक्नु प्रतिनिधि अर्थमन्त्री।
ए त्यसो हो। ए
हिजो निकै जोसिनु भएको थियो, के हो कारण?
त्यही हो, के अरे कर्तव्य पुरा गर्नुपर्छ प्रधानमन्त्रीज्यूले भन्ने हो।
आज के हुन्छ? आज के हुन्छ? फेरि हिजो जस्तै तपाईँको चाहिँ हामीले देख्ने हो कि
यस्तो छ, अब अहिले नभनौँ न, अहिले एकछिन म बाहिर जान्छु, एकछिन बाहिर जान्छु। सेलाउनु भएको? सेलाएको छैन।
दिदी के भने?
र यसरी हर्क साम्पाङलाई पत्रकारहरूले घेरिरहेका छन्। उहाँलाई गाडी चढ्न समेत दिएको छैन, यहाँ देख्न सक्नुहुन्छ भन्ने हर्क साम्पाङलाई।
तपाईँ चाहिँ के भन्नुहुन्छ खासमा?
तपाईँले जे भन्छ म त्यही नै भन्छु।
होइन, हामी त तपाईँको आवाज सुन्न आतुर छौँ।
म पनि तपाईँकै आवाज सुन्न आतुर छु। तपाईँ जति बोल्नु मलाई त्यति आतुर भएर लड्छ है लड्छ।
होइन, प्रधानमन्त्री चाहिँ आउनु पर्दैन भने जनताका प्रश्नबाट भाग्न पाइन्छ?
अहिले पर्छ कि पर्दैन?
अब यस्तो भनौँ न, ठिक छ, प्रधानमन्त्रीको बारेमा तपाईँले बोल्नु भएन, अब तपाईँको बारेमा छानबिन चाहिँ के भएको छ?
होइन, हुँदैछ होला।
छानबिन समिति गठन भयो। मान्यज्यू।
सुदन गुरुङ पहिलादेखि नै 8-9 महिना भइसक्यो यस्तो
खटेको।
खटेको। अब पहिलादेखि नै यो छँदैछ त। कहिले इन्डियन, कहिले चाइनिज, कहिले के भनेर अगाडि जेनजी आन्दोलनदेखि नै भनिरहेको छ त। अब यस्तो आरोपहरू फेरि अर्को पनि लाउँछन्, लगाइरहेको छन् कि उनीहरूको कामै त्यही हो।
कि भएको छैन प्रधानमन्त्रीसँग त्यसपछि?
मेरो छैन अहिले। समितिले भन्छ नि त, समितिले छानबिन गर्छ, समितिले छानबिन गरेपछि
एउटा कुरा अब एउटा अन्तिममा मान्छे यो जेनजीहरूलाई चाहिँ बोलाइराखेको छ होइन सरकारले, प्रधानमन्त्रीले पनि बोलाउनु भएको छ।
भोलि छलफलमा बोलाउनु, भोलि छलफलमा बोलाउनु।
सेन्ट्रल क्यान्टिनमा।
साथीहरूले अहिले जवाफ बोलिराख्नु भएको थियो, त्यो सकेर अहिले चाहिँ त्यसको छलफल चलिराखेको छ। यो सबैलाई समेटेर छलफलबाट जाने भएको कारणले गर्दाखेरि छलफल चलिरहेको
तर उहाँहरूले चाहिँ प्रधानमन्त्री नआएसम्म बहिष्कार गर्छौँ, प्रधानमन्त्री आउनै पर्छ भन्दै गर्दा अब यो निकासको बिन्दु चाहिँ के हुन सक्छ त?
हामीलाई त त्यस्तो भन्नुभएको छैन, त्यो कारणले नै अहिले छलफलमा बसिराख्नु भएको छ र यो छलफलभन्दा बाहिर गएर निकास निस्कँदैन, छलफलबाटै निस्किने भएको कारणले हामी त छलफलमै बसिरहेको छौँ त। अहिले त्यहाँ छलफल चलिरहेछ त। अहिले नेपाली काङ्ग्रेसको सांसदज्यूहरूले बोलिराख्नु भएको छ, एमालेको सांसदज्यूहरूले बोल्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीको सांसदज्यूहरूले बोल्नु भएको छ, अहिले भर्खरै हर्क साम्पाङज्यूले त्यहाँ बोलिराख्नु भएको छ। यो त छलफलकै लागि त्यहाँ बोल्या हो र त्यो टिपोटहरू सरकारको तर्फबाट मन्त्रीज्यूहरू बसेर गरिराख्नु भएको छ। त्यसमा अर्थमन्त्रीज्यूले त्यसमा उठेका प्रश्नहरू, त्यसमा राखिएका जिज्ञासाहरू, सुधारको लागि आएका प्रस्तावहरू, यो बारेमा अर्थमन्त्रीज्यूले बोल्नुहुन्छ।
भनेपछि माननीयज्यूहरूले चाहिँ भनौँ न भित्र एउटा कुरा गर्ने बाहिर अर्को कुरा गर्ने भन्न खोज्नु भएको।
अब यो मिडियाको तर्फबाट उता एउटा यता एउटा त नहोस् भन्ने चाहन्छु, तर हामी सदनभित्र अहिले सरकारको नीति तथा कार्यक्रममाथि व्यापक छलफल गरिराखेका छौँ र त्यो छलफलको क्रममा भएको कारणले गर्दाखेरि त अहिले चाहिँ करिब 5 बज्न लागिसक्यो। हामी बिहान 11 बजीदेखि यसैमा चाहिँ संलग्न छौँ नि त।
जसरी यो संसदमा चाहिँ
भनिरहनुहुन्छ तपाईँले, भित्र चाहिँ छलफल भइरहेको छ भन्नुहुन्छ, तर बाहिर चाहिँ आएर प्रधानमन्त्रीज्यू नआएसम्म हामी सदन चल्न दिन्न भनिरहनुहुन्छ।
उहाँलाई छलफलसँग
मैले हजुरहरूलाई भित्र छलफल चलिराखेको छ भन्नु पर्दैन, भित्रको छलफल लाइभ नै छ।
बेला बेलामा चाहिँ सांसदहरू बस्नु भएकोतिर पनि भिडियो फर्काएर देखाइराख्ने गरिन्छ, त्यही हेर्दा थाहा भइहाल्छ नि यो त छलफलमै छौँ त हामी।
अब यो संसदमा जसरी विपक्षी दलहरूले विषयहरू उठाइराखेका छन्, अब तपाईँहरूले चाहिँ प्रधानमन्त्रीसँग छलफल गर्नु भएको छैन, आउनुपर्छ, अब चाहिँ संसदमा जानुपर्छ भन्ने खालको यो विषयमा छलफल भएको छ कि छैन?
छलफलमा यो चिज त यो त सरकारको नीति तथा कार्यक्रमको विषयमा। हजुर, यो विषय चाहिँ अब यस्तो छ, यो छ प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट बन्ने नीति तथा कार्यक्रमभन्दा अगाडि हरेक सांसदसँग, प्रदेश प्रदेशको सांसदहरूसँग बसेर छलफल गर्नुभएको छ, के के समस्या छन्, कसरी जाने, तपाईँहरूको राय सुझाव के छ भनेर लिनुभएको छ। र त्यो प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट लिनुभएको कुराहरू अहिलेको नीति तथा कार्यक्रममा धेरै नै चाहिँ त्यहाँ समावेश भएर आएको छ। र त्यो चाहिँ
प्रधानमन्त्रीज्यूको कार्यालयमा छलफल भएर हुँदैन, सदनमा छलफल हुनु पर्यो भन्नुहुन्छ।
होइन, नीति तथा कार्यक्रम बनाउने बेलामा त कहीँ छलफल गर्नु पर्ला। नीति तथा कार्यक्रम बनाउने बेलामा त तपाईँको चाहिँ अहिलेसम्म सदनमा छलफल भएको त अवस्था होइन, अहिलेसम्म छलफल त बाहिरै गर्ने हो। त्यो छलफल गरेर आइसकेको नीति तथा कार्यक्रमलाई चाहिँ अब यसलाई अहिले छलफलको क्रममा चाहिँ संसदमा चलिराखेको छ। संसदमा छलफल चल्ने क्रममा अहिले सबै दलका सांसदज्यूहरूले त्यसमा राय राखिराख्नु भएको छ र त्यो सुन्ने क्रममा चाहिँ अर्थमन्त्रीज्यू भित्रै हुनुहुन्छ।
स्वयं रासोपाले चाहे पनि प्रधानमन्त्री नआउने स्थितिमा हो अहिले।
हस्, thank you.
तपाईँहरूले चाहे पनि जवाफ दिन।
प्रधानमन्त्रीज्यू नआउने भन्ने कुरै होइन, प्रधानमन्त्रीज्यू नआउने भन्ने कुरै होइन। प्रधानमन्त्रीज्यू आउनुहुन्छ, चाहिँ छलफल हुन्छ, कार्यक्रम अगाडि बढ्छ। अहिलेको यो नीति तथा कार्यक्रमको लागि चाहिँ प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई जिम्मेवारी तोक्नु भएको छ। हस्, thank you.
छलफलसम्म उहाँ बस्नुहुन्छ, प्रश्नोत्तरमा त हामी बस्दै बस्दैनौँ भन्नुहुन्छ के?
ए, कसलाई भन्नुभएको?
सबैलाई भन्नुहुन्छ, यहाँ संसदमा भन्नुहुन्छ, हिजो पनि भन्नुभयो।
त्यस्तो छैन, त्यस्तो छैन। छलफलमा त्यो छलफल हुन्छ, यसलाई चाहिँ अगाडि बढ्छ।
छुटेको यति म त्यो महाधिवेशनसँग मात्रै।
महाधिवेशनको यसमा चाहिँ थोरै चासो पनि किन हजुरहरूसँग राखेँ भने हामी हिजो अलिकति त्यो बैठक सके पछाडि सदनमा हिँड्नको लागि हतार गऱ्यौँ। त्यो कारणले हामीले मिडियालाई राम्रोसँग भन्न पनि पाइएन है, हामी हतार हतार पनि भयो, भन्न पनि पाइएन। अब यो कामको चापहरू हुने स्वाभाविकै हो। हुन त अहिले चाहिँ पार्टीको गतिविधिको लागि महामन्त्री भूपदेव शाहज्यू पार्टी कार्यालयमै हुनुहुन्छ होइन, उहाँले समन्वय गरिराख्नु भएको छ। तथापि म हिजोको बैठकमा हामीले चाहिँ विशेष गरी अब अलिकति फास्ट ट्र्याकबाट हाम्रो अधिवेशनहरू रोकिएकोलाई चाहिँ छिटो गर्ने गरी चाहिँ निर्णय गरेका छौँ। अघिल्लो सचिवालयको बैठकबाट यो जेठको 2 र 3 गते चाहिँ वडाको भेला अधिवेशन गर्ने, त्यसै गरी जेठको 9 र 10 गते बाँकी रहेका पालिकाहरूको भेला गर्ने र त्यसै गरी चाहिँ जुन जुन पालिकामा समिति बनिसकेका छन् यसअघि त्यो पालिकाहरूको चाहिँ अधिवेशन गर्ने गरी निर्णय भएको छ। त्यसै गरी जेठको 23 र 24 गते देशैभरका जिल्लाहरूमा हामी जिल्ला अधिवेशन गर्न गइराखेका छौँ। यो बिचमा चाहिँ समायोजनबाट आएका जस्तै थारूहट थारूवानका साथीहरू हुनुहुन्छ, विवेकशील साझाको हुनुहुन्छ, स्वतन्त्र चाहिँ व्यक्तिहरू अभियन्ताहरूबाट आउनुभएको छ होइन। यी सबै चाहिँ पार्टी र राजनैतिक चाहिँ शक्तिहरूबाट आउनुभएका साथीहरूको समायोजनको लागि पनि हामीले महामन्त्री भूपदेव शाहज्यूको जिम्मेवारीमा एउटा कार्यदल बनाएर काम अगाडि बढाइराखेका छौँ। हिजोकै बैठकबाट त्यो निर्णयहरू भएको छ। यसरी कामहरू अगाडि बढाउँदै गइराखेका छौँ। जेठको 23 र 24 गते देशैभरका चाहिँ 77वटै जिल्लामा हामी चाहिँ अधिवेशन गर्छौँ। र
जस्तै अब महाधिवेशनको विशेष चटारो र केन्द्रीय महाधिवेशन चाहिँ फेरि चितवनमै लानु धेरैले अर्थपूर्ण रूपमा पनि हेरेका छन्।
हजुर हो
पार्टी सभापति पनि चितवनबाटै निर्वाचित भएको हिसाबले र रासोपाको चाहिँ उत्पत्ति पनि चितवनबाटै भएको हिसाबले नै चितवनमा तपाईँले महाधिवेशन तोक्नु भएको
होइन, यसको चाहिँ अर्थ छ। अब महाधिवेशन चाहिँ हामी असारको 7, 8 र 9 गते गर्दैछौँ र असारको 7 चाहिँ हाम्रो पार्टीको स्थापना दिवस हो।
7 8।
त्यो कारणले यो एउटा अवसर पनि भयो स्थापना दिवसकै बेलामा महाधिवेशन गर्ने। र पार्टीले चाहिँ आम निर्वाचनको 6 महिनाभित्र, आम निर्वाचन भएको 6 महिनाभित्र महाधिवेशन गर्ने भनेको थियो। त्यसको लागि हामी भदौसम्म कुर्ने भन्दा पनि अब यो बिचमा चाहिँ असारको 15 पछाडि अलिकति पानीहरू धेरै पर्ने हुन्छ, असार साउन र भदौकै 15सम्म जान्छ भनेपछि हामी यसलाई चाहिँ पछाडि लानुभन्दा अगाडि नै चाहिँ गरौँ भन्ने एउटा मनसायले भएको छ। अब चितवन चाहिँ के छ भने चितवन चाहिँ एक प्रकारको चाहिँ सबैतिरको एउटा मध्य भाग जस्तो पर्छ होइन चितवन। र अर्को कुरा चाहिँ पार्टीको इपी सेन्टर, पार्टीको एकदमै धेरै मत आएको र पार्टी स्थापनामा एकदमै ठुलो चाहिँ एउटा जनमत प्राप्त जिल्लाको रूपमा चितवनलाई लिइन्छ। अब राजधानीबाट पनि नजिक, सबै जिल्लाहरूको केन्द्रबिन्दु, सभापतिज्यूले चुनाव त्यहाँ चाहिँ जित्नुभएको हिसाबले, सभापति त्यहाँ चुनाव जित्नु चाहिँ लड्नुभएको हिसाबले चाहिँ पनि एउटा हुनसक्छ होइन, त्यो एउटा उभार आएको र त्यो चाहिँ एक प्रकारको चाहिँ केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि अब चितवनलाई चाहिँ यो एक प्रकारको चाहिँ चितवन बाहेक अरू सबै जिल्लाको मान्छेहरू बस्ने जिल्लाको रूपमा पनि लिइन्छ। त्यो हिसाबले चाहिँ हामीले चितवनलाई छानेका छौँ।
सभापति अब रवि लामिछाने पुनः दोहोरिने सम्भावना कति रहन्छ भन्ने धेरैको प्रश्नहरू छन् र बालेन शाहको उक्त महाधिवेशनमा सहभागिता कुन पदका लागि रहन्छ भन्ने छ, यो दुईवटा प्रश्न चाहिँ धेरै छ।
अब अहिले पदमा हामी गइसकेका स्थिति छैनौँ। हामी महाधिवेशनको पूर्व तयारीमा छौँ। अहिले उपसमिति समितिहरू बनाएर महाधिवेशनको तयारीको कामहरू चलिराखेको छ। त्यो एक प्रकारको चटारो नै छ। त्यसैको लागि अहिले म सदनबाट एकछिन आधी घन्टा जति निस्केर थोरै त्यो काम सकिदिनु पर्यो भनेर म निस्केको पनि हो। यो हामी तयारी गर्दै जाँदाखेरि अब विभिन्न पदमा विभिन्न नेताहरू चाहिँ रहने कुरा त यो भइ नै हाल्छ, त्यो पनि छलफलहरू हुँदै जाला।
होइन, सभापति त रवि लामिछाने नै दोहोरिने भन्ने छ नि त,
सभापतिज्यूमा त रवि लामिछाने दोहोरिनुहुन्छ।
विकल्प छैन यसपटक।
विकल्पहरू त किन नहुने, किनभने पार्टीमा नेताहरू भइ नै हाल्नुहुन्छ। तर यदि पार्टी बलियो छ, एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ होइन। यता यसमा नेताहरू को को हुने भनेर चाहिँ हानथाप गर्ने भन्दा पनि पार्टी एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ। देशलाई निकास दिनको लागि हामीले पार्टी खोलेर आएको कारणले गर्दाखेरि निकास दिन सक्ने गरी पार्टी निर्माण गरेर जान्छ।
जस्तो सदनमा आज जे दृश्य देखियो हिजो भन्दा अलिक सरल देखियो, किनभने हिजो
धन्यवाद छ।
आज संसदमा निकै आक्रोशित मुद्रामा हुनुहुन्थ्यो, किन होला?
होइन नि, म आक्रोशित होइन, मैले जनताका प्रश्नहरू राखेको हो, मैले जनताका प्रश्नहरू त्यहाँ मुखरित गरेको हो। मैले अहिले जुन जनआवाज छ र सरकारले जुन कुरालाई सम्बोधन गर्न सकिरहेका छैन ती कुराहरूलाई चाहिँ जनताको सर्वोच्च थलो होइन, सार्वभौम थलो संसदमा मैले राखेको हुँ। म किन आक्रोशित होइन, म एकदम कुल छु।
होइन, जस्तो बालेनतन्त्रमा देश जाँदै हो भन्दै गर्दाखेरि यसको खास तपाईँको भनाइको त्यो हुन्छ नि उद्देश्य चाहिँ के हो?
यसको आशय के हो भने यदि हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, हामी लोकतान्त्रिक चाहिँ यो प्रणालीलाई नै स्थापित गर्न खोज्छौँ, यो सरकार त्यसमा प्रतिबद्ध छ भने त त्यसका न्यूनतम नर्म्स एन्ड भ्यालु हुन्छ नि, मूल्य मान्यताहरू, बेसिक फन्डामेन्टल त्यसका चाहिँ चिजहरू, त्यो कुरालाई आत्मसात गर्नु पर्यो नि त। जस्तो नीति तथा कार्यक्रम संसदमा आएको छ, त्यही हो नि त डकुमेन्ट बोल्ने त। मैले त्यहाँ पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार छ, बनेको 6 महिनामा ऊ संसदको चौथो दल बन्यो होइन, त्यसपछि 3 वर्षमा संसदको पहिलो दल झन्डै नै 2/3 बहुमतसहितको पहिलो दल बन्यो। उसका बारेमा उसको चाहिँ सङ्घर्ष, उसको योगदान होइन, लोकतन्त्रप्रति नेपालका राजनीतिक परिवर्तनहरूमा त जनताले त देख्न पाएको छैन नि त। त्यसकारण यो दल लोकतान्त्रिक हो कि होइन, लोकतन्त्रप्रति प्रतिबद्ध छ कि छैन, अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति होइन यसको चाहिँ आस्था छ कि छैन, यो यसप्रति जिम्मेवार छ कि छैन भन्ने कुरा त उसका डकुमेन्टले, उसको व्यवहारले देखिने कुरा हो नि त। अहिले सरकारको नेतृत्व गरिरहेको छ कि उसले यही व्यवस्थामा आफूलाई चाहिँ समाहित गरेर अगाडि बढ्न खोजेको कि उसले अरू केही गर्न खोजेको भन्ने कुरा त उसले गर्ने व्यवहार, उसको कार्यशैली र उसका डकुमेन्टहरू होइन, प्रतिवेदनहरू, उसका चाहिँ दस्तावेजहरूबाट थाहा हुने कुरा हो। अब तिनटै कुरा, उसको चाहिँ शैली र व्यवहार पनि होइन स्पष्ट छैन, मतलब त्यो लोकतन्त्र विरोधी, संसदलाई को हुर्मत लिने होइन, संविधान विरोधी देखिया छ है, उसका डकुमेन्टले पनि त्यो कुरालाई बोल्न सकेका छैन होइन, र उसका चाहिने गतिविधिहरू है, उसका चाहिने जे छ एक्सनहरू त्यो पनि लोकतन्त्रका पक्षमा छैन। जस्तै कि तपाईँको अब संविधानले दिएका चाहिने हक अधिकारहरूलाई कुण्ठित गरिराखेको छ, विद्यार्थी शरण खारेज गर्ने, कर्मचारी शरण खारेज गर्ने होइन, अनि त्यसै गरी अब सुकुम्बासीको बिचल्ली बनाउने, लोक कल्याणकारी राज्य सबैको चाहिँ राज्य हुन नसक्ने भने अर्कातिर संसद बोलाएको संसद स्थगित गरेर अध्यादेश ल्याउने होइन, त्यसपछि संसदमा राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्छ, नबस्ने, छोड्ने, हिँड्ने है, अनि पछि त्यसपछि त्यो विषयमा प्रश्न उठाउँदा मोबाइल चाहिँ फालेर हिँड्ने, मोबाइल तानेर हिँड्ने, टेबल गरेर, त्यो खालको अस्वाभाविक स्वभाव देखाउने। र आज दुनियाँको इतिहासमा तिनवटा अवस्थामा बाहेक प्रधानमन्त्रीले चाहिँ संसदमा अनुपस्थित भएको छ नीति कार्यक्रम प्रस्तुत गर्दा, यो त सरकारको नीति कार्यक्रम हो नि होइन। तिनवटा भने एउटा विदेश गएको अवस्थामा, एउटा गम्भीर बिरामी भएको अवस्थामा, अर्को चाहिँ तपाईँको चाहिँ योभन्दा ठुला केही महत्त्वका कार्यक्रम भयो जस्तो अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू भयो भने एउटा कुरा होला, नत्र सामान्यतया संसदको प्रधानमन्त्री चाहिँ नीति तथा कार्यक्रममा प्रस्तुत गरेर आउँछन् है। जस्तो तपाईँलाई म तिनवटा घटना बताउँछु होइन। नेपालको 47-48 सालदेखि अहिलेसम्म कुनै पनि चाहिँ नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले छोडेको छैन होइन, छोडेको छैन। एउटा देखाउनुहोस्, म त्यसको जवाब दिन्छु। एक अर्को कुरा अझ त्यसमा पनि तिनवटा अवस्था तपाईँलाई बताउँछु। कस्तो कस्तोसम्म अवस्थासम्म प्रधानमन्त्रीले दिनुभयो त भन्दा 2052 सालमा मनमोहन अधिकारी हेलिकप्टरबाट खस्नुभयो होइन, दुर्घटना भयो, टिचिङ अस्पतालमा उपचार हुँदै थियो। त्यस्तो बेलामा समेत उहाँले अस्पतालको बेडबाटै संसदलाई सम्बोधन गर्नु होइन, अब आउने अवस्था नहुँदा पनि।
62-63 सालपछि गिरिजाप्रसाद कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुभयो। अवस्था एकदम उहाँको पनि स्वास्थ्य अवस्था एकदम कमजोर कमजोर थियो, सिकिस्त अवस्था थियो। त्यो अवस्थामा पनि उहाँले संसदमा आएर उपस्थित भएर, सशस्त्रै उपस्थित भएर उहाँले सम्बोधन गर्नुभयो है। अरू तपाईँलाई भनौँ, 72 सालपछि हाम्रै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गरेर सिकिस्त एकदम सघन चाहिँ उपचारमा हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि संसदमा त्यो बस्नु बोल्ने पोडियममा कुर्सी राखेर पनि उहाँ चाहिँ उपस्थित हुनुभयो र जवाफ दिनु होइन।
तर त्यो बाध्यकारी अवस्था छैन भन्ने पनि त्यसरी पनि व्याख्या गरिँदैछ।
त्यसकारण होइन, मैले भने दुईवटा कुरा सुन्नु न, नियमको कुरा मात्र होइन, नियतको कुरा हो नि यहाँ।
तपाईँहरूले चाहिँ नियतको कुरा उठाउनुभयो, नियम भन्दा पनि नियत,
तपाईँलाई दुईवटा कुरा आउँछ, नियम मात्र होइन। पहिलो कुरा त संविधानको कुरा हो। संविधानको धारा 76(10) ले के भन्छ त भन्दा संसद र के अरे प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा संसदप्रति उत्तरदायी हुनेछन् भन्ने छ होइन। उत्तरदायी हुने भने के त यही बेला हो नि त, एक संविधानको कुरा पनि हो। यदि हामी संविधानलाई मान्छौँ, त्यस कारण संविधानलाई पनि मानिरहनु भएको छैन, त्यही भएर भने नि त मैले होइन। एकातिर, अर्कोतिर नियमावलीको कुरा मात्र होइन नि, यो त नियतको कुरा पनि हो नि त। नियत के देखिन्छ त भन्दा संसदलाई उपेक्षा गर्ने, अपमान गर्ने, इग्नोर गर्ने, केही होइन भन्ने। त त्यसो हुँदा के हो त भन्दा उहाँले चाहिँ जसरी चल्न खोजिरहनु भएको छ, संविधान नमान्ने, संसद नमान्ने होइन, जनमतको अपमान गर्ने भन्दा त लोकतन्त्रका त महत्त्वपूर्ण चाहिँ आधारभूत फन्डामेन्टल चाहिँ चिजहरू नै संविधान, संसद होइन, जनमत, जनादेश त यी त लोकतन्त्रका महत्त्वपूर्ण कुरा होइन। यो कुरालाई नमानेपछि शासन चाहिँ गरिरहने भएपछि त लोकतन्त्र नमानेपछि त अनि बालेनतन्त्र चाहिँ नै भन्नु परेन। त्यस कारण उहाँले अलिक जे जसरी एक्ज्याक्टली निरङ्कुशताको जग रोपेर बालेनतन्त्र चाहिँ नि उहाँले चाहिँ स्थापित गर्न खोज्नु भएको छ, निरङ्कुशता लाद्न खोज्नु भएको छ, तानाशाही बाटोमा, स्वेच्छाचारी बाटोमा हिँड्न खोज्नु भएको छ।
बालेनतन्त्र कि यो निरङ्कुशता
यो गम्भीर कुरा हो। यो चाहिँ के हो भने के मरिभन्दा पनि काल पल्क्यो भन्ने हुन्छ नि अहिले होइन। त्यसकारण हामी ठिक बाटोमा गइराखेका छैनौँ है, सरकार ठिक बाटोमा गइराखेका छैन। यो चाहिँ बडो चाहिँ चिन्ताको विषय, गम्भीर विषय भएको हुनाले हाम्रो यसप्रतिको चिन्ता हो, कुनै आक्रोश आवेग होइन। हामी कुनै पनि आवेग उत्तेजनामा आउँदैनौँ, हामी कुनै चाहिँ विवेक गुमाउँदैनौँ होइन। हामी चिन्तन गर्छौँ, हामी विवेकपूर्ण ढङ्गले अगाडि बढ्छौँ र हामी के चाहन्छौँ त भन्दा यो सरकार असफल नहोस् भन्ने चाहन्छौँ। किन त भन्दा एउटा मुभमेन्टबाट होइन, एउटा मुभमेन्ट चाहिँ पछि आएको सरकार छ, त्यो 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 त्याग आफ्नो ठाउँमा चाहिँ एउटा मुभमेन्ट पछि भनौँ न, त्यसका फेरि छुट्टै बहसका विषय होला।
त्यागबाट भनौँ न।
एउटा चाहिँ यसप्रतिको अपेक्षा छ होइन, एउटा जनमत प्राप्त गरेको छ। त्यस कारण मुख्य कुरा त जनमत हो नि त। जनताको आदेश पाइसकेपछि, जनमत पाइसकेपछि त्यसलाई सम्मान गर्नु पऱ्यो नि त। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा मैले उहाँहरूलाई पनि, प्रधानमन्त्रीज्यूलाई, राजसभाका सभापतिज्यूलाई पनि भेट्दाखेरि भनेको छु, यो रवि र बालेनका नाममा मात्र आएको जनमत होइन होइन, यो त एउटा युवा पुस्तामाथि भरोसा गरेर आएको जनमत हो नि त होइन, युवा पुस्तामाथि भरोसा गरेर आएको जनमत हो। त्यस्तो अवस्थामा यो सरकार असफल हुने कुराले युवा पुस्तामाथि पनि असफल हुन्छ र धेरै धेरै ठुलो निराशा सिर्जना हुन्छ, धेरै ठुलो राज्य असफल हुन्छ भोलि, धेरै ठुलो चाहिँ युवा जनशक्ति फेरि विदेश पलायन हुन्छ। त्यसकारण असफल हुने छुट छैन है, तपाईँहरू विवेक नगुमाउनुहोस्, हतारो नगर्नुहोस्, राष्ट्रिय एकता कायम गर्दै संविधान सम्मत होइन सबैलाई चाहिँ समेटेर लैजानुहोस्, हामी सहयोग गर्न तयार छौँ भनिरहेको छौँ। तर उहाँहरू निषेध गर्ने, खारेज गर्ने पुरै होइन चाहिँ मैले अघि पनि भने लोकतन्त्रका मूल्य मान्यतालाई पनि चाहिँ नटेक्ने अनि अर्कोतिर राष्ट्रिय एकता पनि सिर्जना नगर्ने, निषेध गर्ने, यो बाटोबाट हिँडेपछि त त्यो त ठिक ठाउँमा पुगिँदैन नि। त्यसपछि त के भन्छ, भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भनिन्छ।
तर तपाईँहरूको
ल thank you, thank you, ल हस्, thank you, thank you, thank you.
भूमिकालाई लिएर नि।
स्वयं प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति र कार्यक्रमप्रतिको मान्य सदस्यले उठाएका प्रश्नहरूको जवाफ त उहाँले दिनु पर्यो, उहाँले अन गर्नु पर्यो। त्यो त त्यो हामीलाई स्वीकार्य छैन।
अर्थमन्त्री आएर दिने रे।
किन स्वीकार्य छैन?
उहाँ त विद्यावारिधि हो नि त, अर्थशास्त्रको राम्रै विज्ञ नै अर्थमन्त्री पर्नु भएको छ त अहिलेसम्म।
होइन, उहाँले बजेट पछि पेश गर्नुहोला, त्यो बजेटमा हामीले उहाँका कुरा सुनौला, तर आज नीति र कार्यक्रमको विषयमा हामी एउटा प्रश्न भन्न चाहन्छौँ। आजको
सदन चल्न दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू?
प्रधानमन्त्रीले आउनुहोस्, जवाफ दिनुहोस्।
होइन, प्रधानमन्त्रीज्यू आउनु भएन भने सदन चल्छ कि चल्दैन?
प्रधानमन्त्री त आउनु भएन,
प्रधानमन्त्री आउने हाम्रो पहिलो शर्त हो। प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो नि,
उहाँ आउनु भएन अहिलेसम्म।
होइन? किन आउनुहुन्न? के उहाँ विदेश जानुभएको छ, बिरामी हुनुभएको छ, अथवा कुनै राष्ट्रिय सङ्कट आएको छ?
होइन, कार्यव्यस्तताले
उहाँको कार्यव्यस्तता।
कार्य हुँदैन।
उहाँ
यसरी कार्यव्यस्तताका प्रश्नहरूमा हामी सम्झौता गर्दैनौँ। ठिक छ, उहाँले काम गर्नुहोस्, तर 2 मिनट आएर आफ्नो जिम्मेवारी कुरा गर्नु।
भनेपछि फिजिकल एटेन्डेन्सीलाई तपाईँले प्रायोरिटीमा राख्नुभयो। जेनजी आन्दोलनपछिको पहिलो नीति तथा कार्यक्रमको कन्टेन्ट कस्तो छ, जनताले त्यसमा प्रतीक्षा गरेका छन्, तर तपाईँहरू फिजिकल एटेन्डेन्सीमा प्रधानमन्त्रीको लाग्नुभयो।
प्रधानमन्त्रीलाई हेर्न मन लागेको होइन। दुईटै कुरा छ, सरी,
कसो गर्ने साथी?
दुईटै कुरा छ प्रिय मित्रहरू। सबभन्दा पहिलो कुरा, जेनजी आन्दोलनले रिफ्लेक्सन गरेको नीति कार्यक्रम त सबै तपाईँहरूले पाइसक्नु भएको छ, पाइसक्नु भएको छ।
आम जनता प्रतीक्षामा छन् कि यसमा तपाईँहरूको भूमिका पनि।
र जेनजी
अहिले सुन्नु न, प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाह नेतृत्वको सरकार जसरी अहिले राजसभा जसरी अग्नि परीक्षामा छ नि, प्रतिपक्षीहरू पनि त अग्नि परीक्षामा हुनुहुन्छ तपाईँहरू जनताको नजरमा।
हामी अग्नि परीक्षामै छौँ र हामीले प्रष्ट रूपबाट नीति कार्यक्रमको अनरसिप सरकारले लियोस् र प्रतिपक्षले उठाएका रचनात्मक कुराहरू उसले ग्रहण गरोस् भन्ने कुरामा हामी दृढ छौँ। यो दृढतालाई हामी तलमाथि हुँदैन। जसरी उहाँले आउँदिन भनेर अडान लिनुभयो भने, आउँदिन भनेर अडान लिनुभयो भने हामी पनि हुँदैन भनेर अडान लिन्छौँ।
कार्य व्यस्तताको कारणले आउन असमर्थ भन्नुभयो भने सदन चल्न दिनुहुन्न।
सदन त चलिरहेछ, नीति कार्यक्रममाथि छलफल चलिरहेछ।
होइन, रमेश प्रसाईजीले त तपाईँहरूलाई भन्नु न, रमेश प्रसाईजीले तपाईँहरूलाई के भन्नुभएको थियो भने उहाँले चाहिँ संसदमा नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने, तर तपाईँहरूले चाहिँ अनुहारमा बहस गर्नुभयो भन्नुभएको छ।
उहाँले आफ्नो कुरा भन्नुभयो।
अनि तपाईँहरूले त खोज्नु नै भइरहेछ, अनुहारै खोज्नु भयो नि त।
मान्य रमेश प्रसाईलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको भनाइलाई मेरो केही टिप्पणी छैन। हामीले अनुहार खोजेको होइन, हामीले जिम्मेवारी
तर
अब अहिले पब्लिक के भन्दैछन् भन्ने मानज्यू, तल कमेन्ट है, फेरि हाम्रो बोली होइन।
बोध गराउन खोजेका हो।
हिजो अरूलाई घोचपेच गर्ने प्रधानमन्त्री ओलीजी भन्दा तपाईँ एमालेको भएको हुनाले यो प्रश्न गरेको, बरु बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्री ठिकै क्या हो भन्ने कमेन्ट गरिरहेछन्।
यो नागरिकलाई जजमेन्ट गर्न छुट दिनुपर्छ, यसमा हामीले कुनै प्रतिक्रिया जनाउनु उचित हुँदैन।
होइन, जस्तो तपाईँहरूले हिजो संसद अवरुद्ध गर्नुभयो, आज प्रधानमन्त्री आउनु भएन, नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ, सम्भवतः आज पास हुन्छ, सत्ता पक्षले तपाईँहरूका विरोधका बीच पनि पास गर्ला। त्यो चाहिँ के गर्नुहुन्छ त? यहाँहरूको त त्यत्तिकै त्यो विरोध मात्रै रह्यो नि त।
उहाँहरूले गर्नुहोस् न, उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन उहाँले भ्याउनु भएको छ, अब संसदभित्र पनि डोजर चलाउनुहोस्।
होइन, 15,000 मासिक दिने पनि आइसक्यो त निर्णय आज, मासिक 15,000।
होइन, अब त्यो त गर्नै पर्यो नि त। हिजो तपाईँहरूले पनि गर्नुभएको छ, सिकाउनु भएको छ, अभ्यास छ।
होइन, अब यो विषयमा धेरै जिकिर नगरौँ। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत अभ्यासहरूलाई हामी स्थापित हुन दिन्नौँ। सही कुरा लोकतन्त्रमा जनप्रतिनिधिको पनि उहाँ त प्रधानमन्त्री हो। अनि आज यत्र मान्य सदस्यहरूले प्रधानमन्त्रीसँग आफूले राखेका कुराहरूको प्रत्युत्तर माग्नु भएको छ। यो उहाँहरूको हाम्रो न्यायिक प्रश्न हो र यो जनताको प्रश्न पनि हो।
ल ठिक छ। अब यो अध्यादेशको बारेमा तपाईँहरूले 8को 8 अध्यादेशको चाहिँ विरुद्धमै तपाईँले हिजो दर्ता गर्नुभयो कि नेकपा एमाले जसले सरकारको नेतृत्व गर्दा पटक पटक अध्यादेश ल्यायो, कति पटक त आरोपै खेप्नुभयो तपाईँहरूले कि अध्यादेश चाहिँ पार्टी फुटाउनकै लागि चाहिँ राजनीतिक दल सम्बन्धी पनि ल्याउनु भयो भन्नेसम्म पनि तपाईँहरूले आरोप त्यस बेला खेप्नुभयो। अब आज नेकपा एमाले अहिले ल्याएको सरकारले ल्याएको 8को 8 अध्यादेशको विरुद्धमा जानलाई यो नैतिकताले दिन्छ यहाँहरूलाई?
यो नैतिकताको प्रश्न मात्रै होइन मित्र, यो हाउस बोलाएको थियो, हाउस बोलाएको थियो र हाउसलाई बिचैमा बोलाइएको आयो, हाउसलाई स्थगित गरेर अध्यादेशको डोको राष्ट्रपतिलाई बोकाउनु भएको छ।
हिजो तपाईँहरूले पनि त्यही गर्नुभयो सरकारको नेतृत्व गर्दा,
त्यसो भएको हुनाले यो जरुरी महत्त्वका विषयको सन्दर्भमा हाम्रो कन्सिडर हुन्थ्यो होला, तर उहाँले त यति धेरै अध्यादेश ल्याउनु भयो, जुन अध्यादेश चाहिँ इतिहासमै सायद यति धेरै अध्यादेश ल्याएको मैले अहिलेसम्म होइन, यति छोटो अवधिमा ल्याएको मैले सुनेको छैन, बुझेको छैन, थाहा पाएको छैन।
तर काङ्ग्रेसले त दुईवटा अध्यादेशको मात्रै विपक्षमा जाने भयो, तपाईँहरू 8को 8मै जाँदै हुनुहुन्छ,
त्यस अर्थमा हामी यो अध्यादेशहरूको न्यायिक परीक्षणको तहमा छौँ। हामी यसलाई संसदभित्र संवाद गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र उपयुक्त निकासबाट यसलाई निकास निकाल्न चाहन्छौँ।
भनेको राष्ट्रिय सभामा फेल गराउनुहुन्छ तपाईँहरू।
अब जे राष्ट्रिय सभाले के गर्छ त्यो त राष्ट्रिय सभाको कुरा भयो।
तपाईँहरूकै छ नि त त्यहाँ प्रतिनिधि, त राजसभाको त एकजना पनि छैन माननीयहरू त्यहाँ हुनुहुन्न।
त प्रतिनिधि सभाले गर्ने भूमिकाको बारेमा हामीले बोल्न मिल्यो। राष्ट्रिय सभाको विषयमा त राष्ट्रिय सभाको क्षेत्राधिकार हो नि, त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्नु होला।
होइन, हिजो आफूले ल्याउँदा चाहिँ अध्यादेश ठिक, अहिले ल्याउँदा चाहिँ गलत चाहिँ कसरी भयो कि जनता कन्फ्युज भयो कि माननीयज्यू?
होइन, कन्फ्युज हुने कुरै छैन, दुनियाँलाई थाहा भएको छ, तपाईँहरूलाई पनि थाहा छ।
त्योभन्दा हिजो हामीले ल्याएको अध्यादेश पनि
यो दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कुनै अर्थै मैले बुझ्दिनँ कि यति धेरै अध्यादेशहरू अहिले जरुरी थिएन।
हिजो हामीले
अब सारा युनिभर्सिटी खाली गरिदिया छ, अब यत्रो शैक्षिक क्यालेन्डरको प्रश्न उठेको छ, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खाली गरिदिएको छ। अब विद्वानहरू छान्दा हैन, हिजो पनि एउटा प्रोसेसबाटै भिसीहरू आउनु भएको थियो, स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अथवा प्रमुखहरू भिसीहरू उहाँ पनि छानिएरै आउनु भएको थियो। अब अहिले कुनै इन्द्रलोकबाट नयाँ मान्छे झार्ने होइन होला, अथवा धरतीबाट नयाँ मान्छे निकाल्ने पनि होइन होला।
मेरिट बेसमा जाने अरे।
अनि मेरिट बेस पनि अध्यादेशभित्र देखियो नि, मेरिट बेसमा युनिभर्सिटीको भिसी हुनको लागि प्रोफेसर आवश्यक छैन भनिएको छ,